आज कार्तिक शुक्ल एकादशी सनातन धर्मावलम्बी हरिबोधिनी एकादशी मनाउँदैछन्। भगवान विष्णुको विशेष आराधना गर्ने र तुलसीको विवाह गर्ने दिनको रूपमा यो पर्वको महत्त्व छ। सनातन समाजमा अषाढ शुक्ल एकादशीमा आँगनमा तुलसी रोप्ने र 4 महिनासम्म पूजा गर्ने परम्परा छ। यो अवधिलाई चतुर्मास भनिन्छ। चतुर्मासभर विष्णु प्रियको रूपमा पूजा गरेर तुलसीलाई हरिबोधिनी एकादशीमा भगवान विष्णुसँग विवाह गरिदिने परम्परा छ। एकादशीका दिन उपवास बसी नारायणको आराधना गरेर भोलिपल्ट द्वादशीमा हवन गरी विसर्जन गरिन्छ। यसै दिन नौन्न नयाँ अन्नको होम गर्ने नेपाली परम्परा छ। अषाढ शुक्ल एकादशीको दिन श्री सागरमा सुतेका भगवान विष्णु यो दिन उठ्ने पौराणिक मान्यता छ। त्यसैले यो दिनलाई हरिबोधिनी एकादशी भनिएको पुराणमा उल्लेख छ। विष्णुको अर्को नाम हरि हो। शयन अर्थात् सुत्ने कार्य, बोधको अर्थ हुन्छ उठ्ने। यसैले यी दुई एकादशीको महत्त्व विशेष रहेको छ। यी दुई एकादशीलाई ठुली एकादशी पनि भनिन्छ। अन्य एकादशीमा भन्दा यो दिन गरिने भगवान विष्णुको उपासना बढी फलदायी हुने पुराणमा उल्लेख छ। भगवान कृष्णले युधिष्ठिरलाई यो दिन गरिने स्नान, दान, तप आदि सबै कार्य अक्षय फलदायी हुने बताएका छन्।